नेपालसँग सडक सञ्जाल जोड्ने वैकल्पिक राजमार्गका रूपमा रहेको चतरा स्थित सप्तकोशी नदीमा आधुनिक पुल निर्माण भएपछि यो क्षेत्र एउटा आकर्षक पर्यटकीय स्थल बनेको छ।
बरा क्षेत्र नगरपालिका र बेलका नगरपालिका जोड्ने सप्तकोशीको एउटा महत्त्वपूर्ण पुल हो।
मदन भण्डारी राजमार्ग, पूष्पलाल मध्यपहाडी राजमार्ग, कोसी करिडोर, तमोर करिडोर लगायतका महत्वपूर्ण सडक सञ्जाल जोडिएको चतरा कोसी पुल क्षेत्र यति बेला जेटबोट सयर, प्याराग्लाइडिङ, बोटिङ, फिसिङ र पिकनिकका लागि आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै आएको छ। सुनसरीको बराक्षेत्र 1 स्थित चतरा घाट र उदयपुर जिल्लाको बेलका नगरपालिका 8 स्थित कोठुलाई यो कोशी पुलले जोडेको छ।
नमस्ते, म हिमाल राई, सञ्चारकर्मी स्थानीय। यो देखिरहनु भएको पुल, यसले चाहिँ यो उतापट्टि देखिएको चाहिँ बरा क्षेत्र नगरपालिका, यो यतापट्टि देखिएको चाहिँ बेलका नगरपालिका हो। यो पुल 72 साल साउन 18 गते सुशील कोइरालाले चाहिँ उद्घाटन गर्नुभएको थियो। यो पुल बनिकन यहाँको स्थानीयहरूको चाहिँ रोजीरोटीमा चाहिँ वृद्धि भएको छ। यहाँ होटल व्यवसायहरू नग्ने मात्रामा चाहिँ सुविधा सम्पन्न होटलहरू छ। यो होटलहरूले गर्दाखेरि स्थानीय बासिन्दाहरूलाई यहाँ कोसीको ताजा माछा लगायत अन्य प्रकारका खानाहरू उपलब्ध गराएर उहाँले सेवा सुविधा दिइरहनु भएको छ।
तर विडम्बना स्थानीय सरकार, प्रदेश सरकार लगायत तीनै तहका सरकारले कोसी नदीमा आधारित पर्यटनको विकास गर्नेतर्फ ठोस योजना अघि सार्न सकेका छैनन्। पर्यटन व्यवसायी स्थानीय युवाहरूको लगानीलाई सुरक्षित गर्नेतर्फ समेत सरकारको चासो छैन। अविरल वर्षाका कारण गत बर्खामा आएको बाढीको ठूलो प्रकोप कोसी नदीमा पर्यो। चतरा आसपासमा नदीमा आधारित पर्यटन व्यवसायमा ठूलो धक्का पुग्यो। कोशी किनारमा खोलिएका होटल व्यवसाय र संरचना ध्वस्त बने। कति संरचना जोखिममा परेका छन्।
सप्तकोशी नदी बर्खायाममा यसको विखण्डले गर्दाखेरि हजारौँहरूको चाहिँ लगानी भएका होटल व्यवसायी लगायत खेतीबारीहरू नष्ट गरेको छ। अहिले देखिरहनु भएको छ यो कोसी अहिले साँगुरिएर कत्रो भएको छ, आफै अनुमान लगाउन सक्नुहुन्छ। साथीहरूले पर्यटन व्यवसाय गर्ने उद्देश्यले यहाँनिर 36 लाख रुपियाँ लगानी गरेर यहाँनिर चाहिँ भवन बनाउनु भएको थियो होटल व्यवसाय गर्नका लागि। यो चाहिँ अस्ति आएको बाढीको यो सप्तकोशीको भेलले गर्दाखेरि उहाँहरूको चाहिँ पर्यटन प्रवर्धन गर्ने सपना चाहिँ अहिले बालुवा पानीमा मिसेको सोसर भएको छ। तैपनि साथीहरू अहिले अझ जुन इच्छा आकाङ्क्षा गरेर पर्यटन व्यवसाय भित्राउनका लागि फेरि पनि जुर्मुनाउँदै हुनुहुन्छ।